नेकपा एमाले दमक नगर कमिटिको दोस्रो अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। एमाले दमक नगर कमिटिको अध्यक्षमा राम पौडेल बिजयी हुनुभएको छ। हिजो भएको निर्वाचनमा 164 मतका साथ पौडेल बिजयी हुनुभएको हो। उहाँसँगै अध्यक्षका उम्मेद्वारहरू भगवान बस्नेतले 77, युवराज घिमिरेले 75 र सन्तोष दुलालले 27 मत प्राप्त गर्नुभयो। यस्तै उपाध्यक्षमा 188 मत ल्याउँदै उर्मिला ओली बिजयी हुनुभएको छ। यस्तै सचिवमा 181 मतका साथ गिरेन्द्र चम्लागाई बिजयी हुनुभएको छ। यसैगरी उपसचिवमा 129 मतका साथ जसराज ढकाल बिजयी हुनुभएको छ भने उपसचिवमा 190 मत ल्याउँदै सीता कार्की बिजयी हुनुभएको छ। अध्यक्षमा निर्वाचित भए लगत्तै प्रतिक्रिया दिँदै राम पौडेलले अब दमकमा एमाले मिसन 84 भन्दा पनि एक एक पलबाट अगाडि बढ्ने बताउनुभयो। सबैसँग सहकार्य गर्दै दमकको एमाले अघि बढ्ने उहाँको भनाइ छ।
समन्वय र सहकार्य गर्दै जो प्रतिस्पर्धी साथीहरूको पनि सम्मानजनक मत आएको छ, उहाँहरूसँग पनि उति नै साथीहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि अब हामी एकै ठाउँ रहेर सबैलाई सहकार्य गरेर, नेतृत्वहरूसँग सहकार्य गरेर जति कुरा कामहरू गर्न सक्छौँ, सरसल्लाह र सहयोग लिएर एकले अर्कालाई सहयोग गरेर काम अगाडि बढाउने म विश्वास दिलाउन चाहन्छु। 84 हामी पुगेका छैनौँ, भर्खर हामी 81मा छौँ। त्यसो हुँदा 81देखि हामी काम गरेपछि 84मा स्वतः जनताहरूले चाहिँ सम्पूर्ण जनताहरूले नेकपा एमालेको आवश्यकता महसुस गर्नुभएको छ। जो त्यो आवश्यकता महसुस गर्नुभएको कुरा हामी स्वतः हाम्रो काम र अनुशासन, कर्तव्य, त्यो सम्पूर्ण कुराले सम्पूर्ण दमकवासीकालाई दुई ध्रुवमा नबाँडिकन एकैचोटि यो दमकको विकासको निम्ति नेकपा एमाले अपरिहार्य छ भनेर उहाँहरूले नै मतदान गर्ने वातावरण हामी बनाउँछौँ र हामी सबै मिलेर बनाउँछौँ। म एक्लै मिलेर बनाउने होइन, नेकपा एमाले मिलेर बनाउँछ र दमकलाई एकजुट रूपमा अगाडि बढाउने कुरा म विश्वास दिलाउन चाहन्छु। र निर्वाचित हुने बित्तिकै मैले दमकै सबै बोकेर हिँड्ने कुरा होइन, नेकपा एमाले सङ्गठन चाहिँ सङ्गठनबाट बनेको पार्टी भएकोले गर्दा हाम्रो टोल टोलमा सङ्गठन छ। ती सङ्गठनका छिद्र छिद्रमा हामी छिरेर गएपछि नेकपा एमाले स्वतः रूपमा यहाँ प्रतिस्पर्धीविहीन ढङ्गले त्यस्तो ढङ्गले काम गरेर अगाडि जान्छ र यो हाम्रो कमिटीले त्यसरी काम गरेर जान्छ र हामी निर्वाचन एकदम निश्चित रूपमा जित्छौँ। त्यो कार्यकर्ता सबै लागेपछि जनताले स्वतः रूपमा स्वीकार्नुहुन्छ, त्यो हाम्रो इमान्दारिताले प्रस्तुत हुन्छ।
हिजो भएको मतदानको मतगणना गैराती अबेर सम्पन्न भएको हो।